प्रतित्यसमुत्पाद बिभङ्ग प्रतिलाेम भाग 2, The Reverse of Dependent Origination, निर्वाण या दुःखमुक्तिको अन्तिम लक्ष्य भेदन। सुरुमै स्पष्ट पारिदिइहालौँ कि बौद्ध धर्मको केन्द्रीय सिद्धान्त प्रतित्यसमुत्पाद अनुलोमको ज्ञान र भावनाले दुःखहरूको जन्म, बन्धन र आसक्तिहरूको समुदय या उदय कसरी हुन जान्छ भन्ने बारेमा हामीलाई ज्ञान प्राप्त हुन्छ भने प्रतित्यसमुत्पाद प्रतिलाेम रिभर्सको ज्ञान र भावनाले मुक्ति, मोक्ष र निर्वाणको लाभ कसरी हुन्छ भनेर हामीले जान्दछौँ। आज प्रतित्यसमुत्पाद प्रतिलोमको विषयमा बुद्धद्वारा प्रतिपादित ज्ञानबारे जानकार रहौँ। कसरी र के भएमा दुःखहरूको जन्जालबाट सम्पूर्ण रूपले र सदा सदाका लागि मुक्त हुन सकिन्छ? निर्वाण या मोक्ष प्राप्तिको लागि मुख्य बाधा अवरोधहरू के के हुन्? यी उपरोक्त दुई प्रमुख प्रश्नहरूको उत्तर हो अविद्या र संस्कार। सांसारिक भवचक्र र दुःखचक्रका लागि बीजरूप भनेको नै अविद्या र संस्कारहरू नै हुन्। यी दुईमाथि विजय प्राप्त गर्न होस र बोध बढाउनु पर्ने संस्कार रूपी बीजहरूलाई ध्यान भावनाको माध्यमले तृष्णा या क्रेभिङ या इन्टेन्स डिजायर र वितृष्णा या एभर्सनको साथमा मनका अन्य अन्य अशुद्धिहरू, मानसिक क्लेशहरू, इम्प्युरिटिज अफ the माइन्डको अवस्थाबाट पर जानका लागि प्रतित्यसमुत्पाद या द्वादश निधान प्रतिलाेम या रिभर्सको माध्यमले पुरापुर मुक्त र भवचक्रको बन्धनबाटै पार पाउन सकिन्छ। त्यसैलाई नै हो निर्वाणको स्थिति लाभ हुन्छ भनिएको। त्यस कार्यका लागि हामीले आफ्नो मनमा सङ्ग्रहित संस्कारहरूलाई ध्यान भावनाको सहयोगले निर्जरा अथवा जरैदेखि निमिट्यान नपार्दै जानुपर्ने हुन्छ र अन्य संस्कारहरू पुनः मस्तिष्कमा सङ्ग्रहित हुन नदिने नै मूल विधि हो। यो नै मानव जीवनको अर्थ र पुरुषार्थ पनि हो। शील, समाधि र प्रज्ञाको माध्यम र सहयोगबाट होस, जागरण र बोधको सहज शक्ति सामर्थ्य प्राप्त गरी यो दुःखरूपी घरलाई जगैबाट धुरीसम्म कहीँ कतै केही नरहने गरी ढलाई ध्वस्त पारी पुनः दुःख घर बन्न नदिन घर बनाउने सम्पूर्ण औजार र सामग्रीहरू तृष्णा, राग, द्वेष, मोह आदि जस्ता मनका क्लेश र अशुद्धिहरूलाई पनि नष्ट पार्नुपर्ने हुन्छ। मुख्य ख्याल गर्नुपर्ने कुरा भनेको शील, समाधि र प्रज्ञा यी तीन कुराहरूको साधना र सहायताले माथि उल्लेखित कुराहरू आफसे आफ्नै नियन्त्रण, निषेध र जरो नै उखेलिन थाल्दछन्। छुट्टा छुट्टै सम्झी सम्झी लड्नु भिड्नु पर्दैन। यो भए त्यो हुन्छ, यो नभए त्यो पनि हुँदैन भन्ने कार्यकारणको सिद्धान्त अनुसार तथागत सम्यक सम्बुद्ध यस विषय उप प्रतित्यसमुत्पाद द्वादश निदान अर्थात् 12 लिङ्क्सको प्रतिलोमका बारेमा देशना गर्दै बताउनुहुन्छ, अविद्या अशेष विराग निरोधो संखारा निरोधो। जब अविद्या सम्पूर्ण रूपमा निरोध हुन्छ तब संस्कार निरोध हुन्छ। If ignorance is eradicated and completely ceases, reaction ceases. यहाँ संस्कारलाई अनुभवहरूको मानसिक र भावनात्मक प्रतिक्रिया परिणामको रूपमा बुझ्नुपर्दछ। तत्पश्चात संखारा निरोधो विज्ञान निरोध। जब संस्कारहरू निरोध हुन्छन्, विज्ञान वा चेतना पनि निरोध हुन्छन्। If reaction ceases, the consciousness ceases. अर्को ख्याल गर्नुपर्ने कुरा भनेको विज्ञान वा चेतना पनि कुनै स्वतन्त्र, स्थायी वा नित्य वस्तुको रूपमा हेर्नु र बुझ्नु हुँदैन। विज्ञान वा चेतनालाई पनि विभिन्न अन्य अन्य कारकहरूबाट सिर्जित र उद्घाटित हुन जाने एक मानसिक प्रक्रियाको रूपमा लिनुपर्छ, बुझ्नुपर्छ। त्यसरी नै विज्ञान निरोध हो, नामरूप निरोध हो। जब विज्ञान वा चेतना निरोध हुन्छ, मन, वेदना, फिलिङ, संज्ञा, पर्सेप्सन, संस्कार, पोटेन्सियल मेन्टल रिएक्सन वा कन्डिसनिङको कार्यदक्षता र शरीर वा पृथ्वी, ठोस, जल, तरल, अग्नि, ताप र ऊर्जा, वायु, हावाद्वारा निर्मित चतुर्महाभूत शरीरको निरोध हुन्छ। If consciousness ceases, mind and matter cease. नामरूप निरोधो सलायतन निरोध। जब मन र शरीर निरोध हुन्छ, षडायतनहरू आँखा, कान, नाक, जिब्रो, शरीर र विचार तर्कनाहरूको निरोध पनि हुन्छ।
If mind and matter ceases, the six senses cease. सलायतन निरोधो फस्स निरोध। जब षडायतनहरूको निरोध हुन्छ, सम्पर्क निरोध हुन्छ। If six senses cease, contact ceases. फस्स निरोधो वेदना निरोध। जब सम्पर्क निरोध हुन्छ, वेदना निरोध हुन्छ। If contact ceases, sensation or feeling ceases. वेदना निरोधो तण्हा निरोध। जब वेदनाको निरोध हुन्छ, तृष्णा र वितृष्णाको निरोध हुन्छ। If sensation or feeling ceases, craving and aversion cease. तण्हा निरोधो उपादान निरोध। जब तृष्णा निरोध हुन्छ, उपादान वा आसक्ति वा अनुराग पनि निरोध हुन्छ। If craving and aversion ceases, attachment ceases. त्यसपछि उपादान निरोधो भव निरोध। जब आसक्ति वा अनुराग निरोध हुन्छ, नयाँ जन्म हुने परिस्थितिको निरोध हुन्छ। If attachment ceases, the process of becoming ceases. भव निरोधो जाति निरोध। जब नयाँ जन्मको लागि अनुकूल परिस्थितिको निरोध हुन्छ, नयाँ जन्मको पनि निरोध हुन्छ। If the process of becoming ceases, birth ceases. जाति निरोधो जरा मरणं शोक परिदेव दुःख दोमनस्य उपायस निरोध। एवमेतस्य केवलस्य दुःखखन्धस्य निरोधो होति। जब जन्म निरोध हुन्छ, तब बुढ्यौली, मृत्यु, शोक, व्याकुलता, शारीरिक दुःख र मानसिक तनावहरू सबै प्रकारका दुःख स्कन्धहरूको नै समूल निरोध हुन जान्छ। If birth ceases, the aging and death, sorrow, lamentation, pain, distress and despair all cease. Such is the cessation of this entire mass of stress and suffering. अन्तमा जब आफूद्वारा गलत र अकुशल कार्यहरू हुन्छ, तब मन कलुषित हुन्छ अनि दुःख, गलानी र पीडाबोध हुन्छ। जब आफूद्वारा सही र कुशल कामहरू हुन जान्छ, मन पनि शुद्ध, हल्का, प्रफुल्ल र खुसी रहन्छ। त्यसरी नै ख्याल गर्नुपर्ने कुरा भनेको यो प्रतीत्य समुत्पादको सिद्धान्त जीव र जगतका साथै सबै क्षेत्रहरूमा लागू हुने कुरा हो। यो केवल एक सैद्धान्तिक अवधारणा मात्रै होइन। यो सोचबुझ र ज्ञान हाम्रो दैनिक जीवनमा पनि लागू गर्नको लागि भनेर बुद्धले देशना गर्नुभएको हो। हाम्रा विचारहरू, भावनाहरू, धारणा र योजनाहरू वा इच्छा र चाहनाहरू सबै कार्यहरू नै सबै सबै नै विभिन्न कारकहरूमा निर्भर रहेका हुन्छन् भन्ने कुरालाई हामीले हृदयङ्गम गरेर बुझेर हामीले हाम्रो भइपरि आउने विभिन्न खाले परिस्थितिहरूमा कसरी प्रतिक्रिया, रिएक्सन नगरी अथवा रिएक्टिभ नबनिकन प्रोएक्सन, प्रोएक्टिभ भएर होस र जागरण अनि बुद्धिमत्तापूर्वक गर्ने गरेमा संस्कारको निर्माण हुन पाउँदैन। हामीले हाम्रो कायिक, वाचिक र मानसिक कार्यहरूको परिणामहरू हुन्छन् भन्ने मनमा राखेर नैतिक जीवन र मूल्य मान्यताहरूलाई प्रोत्साहित गर्नु जरुरी हुन्छ। न्याय र नीतिको ख्याल गर्नुपर्ने हुन्छ। धर्मको कुरा हामीले गर्ने प्रत्येक काम कुराहरू हाम्रो वरपरको र अनन्त संसारसँग पनि अन्तर सम्बन्धित रहेको हुन्छ भनेर बुझ्नु आवश्यक हुन्छ। आजलाई यति।